प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीमा सुधार गरिरहेको बताउनु भएको छ। शनिबार ललितपुरको बाँडेगाउँ स्थित पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको 98औं जन्मोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन सरकारले काम गरिरहेको बताउनुभयो।
आज कृष्णको नाममा कृष्णजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीतिगत सुधारको प्रयास गरिरहेको छ। ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधार जनशक्तिमा ध्यान दिनुपर्ने आवश्यकता छ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा सहयोग पुगोस् भन्ने हेतुले सरकारले बजेटमा 68 वर्ष नागरिकलाई मासिक 4000 रुपियाँ सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ।
देउवाले सन्त नेता भट्टराई जस्ता प्रेरणादायी व्यक्तिहरूसँग काम गर्न पाउनु आफ्नो लागि गौरवको विषय भएको बताउनुभयो।